मुगु जिल्लाको डोल्फो स्थित प्रसिद्ध तीर्थस्थल छायानाथमा जनै पूर्णिमाको अवसरमा तीर्थ जाने गरिन्छ। भगवान शिवले सतीदेवीको अन्तिम अङ्ग खसालेको भन्ने पौराणिक कथन अनुसार तीर्थस्थल बनेको भन्ने किंवदन्ती छ। समुद्र सतहदेखि करिब 5000 मिटरको उचाइमा अवस्थित छाया क्षेत्रमा साउनमा पनि हिउँ देख्न पाइन्छ। त्यहाँको भूबनोट, लेकाली वनस्पति र चट्टान देख्दा साँच्चै स्वर्ग पुगेको महसुस हुन्छ। अहिलेको विज्ञान र प्रविधिको समयमा देवताको सत्यप्रति विश्वास नगर्ने जो कोहीलाई पनि त्यहाँ पुगेर विभिन्न गतिविधिको अध्ययन गरे मात्र सत्यप्रति विश्वास गर्न बाध्य हुनुपर्छ।
देशका विभिन्न ठाउँहरूबाट तीर्थ गर्न आएका तीर्थालुहरू नुहाउने बित्तिकै शरीरमा देउता चढेपछि विभिन्न अस्वाभाविक र विश्वासै नलाग्ने हावभाव र क्रियाकलाप देखाएपछि जो कोही पनि धर्म र सत्यताप्रति विश्वस्त भएर फर्किने गर्छन्। बिस्तारै प्रचार प्रसार हुन थालेपछि चार धाम मध्ये छायानाथ पनि एक धाम भएको पुष्टि हुँदै गएको अवस्था छ।
स्वर त होइन राम्रो। तपाईँ यस्तो होइन, अब जाने सबै आउँदैन।
छायानाथ तीर्थस्थल पुगेका के महिला के पुरुष प्राय सबैजसो काँप्ने र बरबराउने गर्छन्। धार्मिक आस्था र विश्वासका धरोहर भगवान छायानाथको यही अलौकिक शक्तिकै कारण मानिसहरू निकै त्याग गरेर त्यहाँ पुग्ने गर्छन्।
जाजरकोट, बाजुरा, दैलेख, सुर्खेत, हुम्ला, जुम्ला लगायत विभिन्न जिल्लाहरूबाट महिनौ दिन लगाएर छायानाथ तीर्थस्थल आउने गर्छन्। अत्यन्तै विकट र प्रचार प्रसारको कमीका कारण भगवान छायानाथ ठाकुरज्यूको सत्यको बारे व्यापक प्रचार नहुँदा अझै ओझेलमा परेको अवस्था छ। त्यहाँ पुगेर नुहाई धुवाई पूजापाठ गरेर फर्केपछि आफ्ना कुलदेवता शुद्ध भई घरमा राम्रो हुने विश्वासले निकै कष्ट बेहोरेर पनि टाढा टाढाबाट भक्तजनहरू त्यहाँ पुग्ने गर्छन्। पर्याप्त भौतिक पूर्वाधारको विकास हुने हो भने धार्मिक पर्यटकको आगमन बढेर सिङ्गो देशलाई समेत आर्थिक टेवा पुग्ने देखिन्छ।